अरब, 1000 अरब चाहिँ के भन्दाखेरि ऋण लिएर के गर्यो? त्यही एउटा धरहरा, त्यही देखाउने धरहरा। यहाँ सुनको जलरी, सुनको जलरीमा पनि खाएछन् तिनले 11 किलो। हेर पशुपतिनाथ, यिनलाई भस्म गरून्। यिनीहरू पार्टीका यी के अरे नेताहरू के भन्दाखेरि अपराधीहरू, राक्षसहरू हुन्। राक्षसहरूलाई ठिक गर्ने भनेको भगवान्ले हो। भगवान्लाई म यही पशुपतिनाथको एरिया इलाकाबाट म प्रार्थना गर्न चाहन्छु। अब अमेरिकाले नै भनिरहेछ यो हो भनेर, यो हो भनेर अमेरिका भन्ने, यिनीहरू चाहिँ यो होइन, यो नेपाल त के अरे कायापलट हुन्छ भनेर भनेका छन्। रामचन्द्र पौडेल पनि फटा अस्ति बोल्दै थिए कायापलट हुन्छ अरे नेपाल। त्यो पनि एउटा महाकाली बेच्ने प्रमुखमा व्यक्तिमा पर्छ, किन भन्दा ऊ सभामुख थियो त्यो महाकाली बेच्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यो के भन्दाखेरि बोल्दैछ। अहिले हामीले देउपा मात्रै फटा भनेको त यो चन्द्रशेखर के अरे शेखर कोइराला पनि फटा रहेछ, ऊ पनि यो कायापलट हुन्छ भन्छ। कसरी 50 अरबले कायापलट हुन्छ? लिन भनेर चाहिँ कराए। राजा ज्ञानेन्द्रले लिएपछि तिनै कार्पेट काण्ड र मल काण्ड मचाउनेहरूलाई चाहिँ तिनै ज्यानमाराहरूलाई नै के गरे भन्दाखेरि मन्त्री दिए। त्यसपछि राजाको नि विरोध भयो। अब 63 64 आएपछि त यी के भन्दाखेरि फटाहरूलाई थुनेर कारबाही होला, माओवादी एक नम्बर होला भनेर त एक नम्बर गराइदिइहाल्यो नि। तर उनीहरूसँगै मिलेर भट्टाभट माओवादी भित्र नै त्यो भयो। अहिले माओवादीका ठुला ठुला नेताहरूको त्यो सम्पत्ति प्रशस्त छ, काठमाडौँमा जोडेका छन् भन्ने छ। त्यस कारणले गर्दाखेरि उनीहरूसँग पनि विश्वास गुम्यो। अब हामी नहुने नेता को को हुन् त्यो छान्नु पर्यो, जनताले छान्नु पर्यो, राजाले पनि छान्नु पर्यो, सबैले छान्नु पर्यो, सेनाले नि हेर्नु पर्यो। यदि के भन्दाखेरि सेनाले नि हेर्दैन भने, सेनाले नि हेर्दैन, राजाले नि हेर्दैन भने जनताले एउटा निर्णय लिन्छन्। हामीलाई के भन्दाखेरि तर अब के भन्दाखेरि एमसिसीलाई देश बेच्नेहरूको खैरात छैन। अब देश छोडेर भागे हुन्छ। अब के अरे अबको चुनावमा एमसिसीमा लाग्ने जतिलाई कसैलाई भोट नदेऊ, गाउँ गाउँबाट लखेटौँ भन्ने नारा हुनुपर्छ भन्ने। हेर्नुहोस्, भ्रष्टाचार रोक्ने भनेको माथिबाट हो। पहिले के अरे शेरबहादुर देउपाबाट छानबिन हुनुपर्छ, पहिले केपी ओलीबाट छानबिन हुनुपर्छ, अनि भ्रष्टाचार रोकिन्छ। भ्रष्टाचार रोक्ने भन्छन् तर के अरे एउटा सिपाहीलाई पक्रिन्छन्। हेर्नुहोस्, तपाईँको अहिलेको अख्तियार प्रमुखले नि आयल निगमको जग्गाको पैसा खाएको छ भन्ने हल्ला छ। त्यस्तो मान्छेलाई आयो के अरे अख्तियारमा प्रमुख बनाएपछि केही हुन्छ?
अख्तियार प्रमुख।
हुँदैन नि। गरेनन्। अब सापकोटाले नि गर्दैनन्। यी दुईजना नेसनल हिरो हुन्, कृष्णबहादुर महरा र के अरे अग्नि सापकोटा, यी दुईटा नेसनल हिरो हुन्। देश बचाउने यिनीहरूले नै हो, यिनले बचाउँदैछन्। यदि सापकोटालाई अप्ठ्यारो पर्छ भने सेनाले के अरे सहयोग गर्नुपर्छ, राजाले सहयोग गर्नुपर्छ। राजा किन बोल्दैनन्? बोलिरहेको होलान्, भित्रभित्र त मिलाइरहेका होलान्, मिलाउनु पर्छ। मिलाउँदैनन् भने राजामाथि पनि प्रश्न आउँछ। अब
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी फेरि एकपटक हाम्रो आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व, पूर्व क्याम्पस प्रमुख र समाजसेवी, बुद्धिजीवी र एउटा बौद्धिक वर्ग उहाँ लेखक पनि हुनुहुन्छ र अहिले पछिल्लो अवस्थामा उहाँले सक्रिय रूपमा सामाजिक सञ्जालहरूमा देखि लिएर सामाजिक अभियानकारी रूपमा चाहिँ आफूलाई अगाडि बढाउनु भएको छ। जयबहादुर खत्री सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार सबैलाई।
र हामी आज नेपालमा भइरहेको पछिल्लो राजनीतिक विकासक्रम र विभिन्न गतिविधिहरूमा चाहिँ हामी छलफल गर्छौँ र अहिले तत्कालै हामी यो चाहिँ एमसिसीको विरोध भइरहेछ, तपाईँले चाहिँ आफ्नो तर्फबाट यो कुरालाई कसरी लिइरहनु भएको छ?
हेर्नुहोस्, एमसिसी यो कुनै नेपालको सहयोगको लागि आएको होइन, ल्याउन खोजेको होइन। यो चाहिँ के भने यो इन्डो पेसिफिक सैनिक रणनीति अनुसार के यो के अरे अमेरिकाले ल्याएको प्रोग्राम हो र अमेरिकाले ल्याएको प्रोग्राम भन्दा पनि यहाँका के भन्दाखेरि नेताहरूले ल्याएको प्रोग्राम हो। नेपाललाई बेच्न खोजेका छन्। यो पैसाको लेनदेन भएर आएको प्रोग्राम हो र ठुलो रकमको चलखेल छ र सबै सत्ता पक्ष र विपक्ष दुवैले यो यसको के अरे लाभ लिएका छन्। यो के भन्दाखेरि त्यस कारणले यो के अरे उनले चाहिँ के अरे लाभ लिएकै कारणले गर्दा, आर्थिक लाभ लिएकै कारणले गर्दा, आर्थिक के अरे उनीहरूले पैसाले डलर चाहिँ लिएकै कारणले गर्दा उनीहरू मरिमेटेर अमेरिकाभन्दा नि बढ्ता यिनलाई चासो भएको छ। यो के भन्दाखेरि शेरबहादुर देउपा र के अरे यो केपी ओलीलाई, केपी ओली र शेरबहादुर देउपा यी दुइटै महाकाली बेच्ने मध्येका प्रमुख व्यक्तिहरू हुन् र।
र यी महाकाली सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ भने जस्तो हिजो के अरे महाकाली बेच्नेले यो देश बेच्नु भनेको कुनै अस्वाभाविक होइन। यिनीहरूले देश बेच्न खोजेका हुन् र यो देश बेच्ने कार्यको घोर भर्सना चाहिँ के भन्दाखेरि म यस तपाईँको यस मिडियाबाट गर्न चाहन्छु। र यस्ता देश बेचुवाहरूलाई के भन्दाखेरि सख्त सरकारले कारबाही गर्नुपर्नेमा यहाँ सरकार प्रमुखै आफै हिँड्यो, उनीहरूकै कब्जामा छ। त्यसले गर्दा महाकाली सन्धि गर्नेहरूले नै यो देशमा को शासन चाहिँ त्यो जनता नै के अरे उल्लु हो। किन हो भन्दाखेरि देश बेच्नेलाई नै हामी खुरुखुरु भोट दिइरहेछौँ, खुरुखुरु सत्तामा पुर्याइरहेछौँ, त्यो नै गल्ती हो। नेपाली जनता हाम्रो पनि गल्ती छ। त्यस कारणले हामी के भन्दाखेरि यिनीहरूलाई के भन्दाखेरि सत्ताच्युत गरेर यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्ने मान्छेहरूलाई हामी चाहिँ के अरे पटक पटक उनीहरूलाई भोट दिएर गर्नु नै हामी नेपालीहरूको चाहिँ कमजोरी छ। र यो के भन्दाखेरि एमसिसी चाहिँ कुनै हालतमा के भन्दाखेरि नेपालमा लागू गर्ने हुँदैन। लागू गर्यो भने यो देश के भन्दाखेरि युद्धमा फस्छ, युद्धमा फसाइनेछ। यहाँ तपाईँको अहिले त झन् भयङ्कर के भरे नेपाललाई खतरा भएको छ एमसिसीको कारणले। एमसिसी जसरी नै लागू गर्ने भनेर अमेरिका लागेको छ, पैसा लगानी भइसकेको छ, यिनीहरूलाई जिउ ज्यानको डर छ, जसरी नै पास गर्न लागिरहेछन् यिनीहरू। अब के भन्दाखेरि अहिले तपाईँको रसिया र के भन्दाखेरि चिनको एउटा तालमेल भइरहेछ, एउटा गुट बनिरहेछ, दुईटा ठुल्ठुला शक्तिहरू मिलिरहेछन्, यता अमेरिका छ। अब यहाँ के भन्दा नेपालमा चाहिँ के अरे जुन एमसिसी ल्याइरहेछ यो खास गरेर नेपालमा टेकेर के अरे चाइनालाई के अरे हान्नका लागि अमेरिकन के अरे यो इन्डो पेसिफिक जुन चाहिँ सैनिक रणनीति छ त्यो अनुसार चाहिँ आएको छ। यो होइन भनेर चाहिँ यहाँ भनिरहेका छन्। जब अमेरिकाले नै भनिरहेछ यो हो भनेर, यो हो भनेर अमेरिका भन्ने, यिनीहरू चाहिँ यो होइन, यो नेपाल त के अरे कायापलट हुन्छ भनेर भनेका छन्। रामचन्द्र पौडेल पनि फटा अस्ति बोल्दै थिए कायापलट हुन्छ अरे नेपाल, त्यो पनि एउटा महाकाली बेच्ने प्रमुखमा व्यक्तिमा पर्छ। किन भन्दा ऊ सभामुख थियो त्यो महाकाली बेच्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यो के भन्दाखेरि बोल्दैछ। अहिले हामीले देउपा मात्रै फटा भनेको त यो चन्द्रशेखर के अरे के कोइराला र
शेखर कोइराला।
शेखर कोइराला पनि फटा रहेछ, ऊ पनि यो कायापलट हुन्छ भन्छ। कसरी 50 अरबले कायापलट हुन्छ? अब यदि यो देशको लागि हो भने, अनुदान हो भने, सहयोग हो भने किन यस्तो संसदमा लगिराख्नु पर्यो? त्यसै दिए भइहाल्यो नि अमेरिकाले। कति दिएको छ अमेरिका? अमेरिका हाम्रो मित्र राष्ट्र हो, त्यसमा दुई मात्रै छैन, हामीलाई धेरै सहयोग गरेको छ। सहयोग गरो भन्दैमा मित्रलाई आमाको खाटमा लगेर सुताउन मिल्छ यिनले? यी फट्टाहरू हुन्। यो देश बेच्नका लागि नेपाली जनताले यिनलाई भोट दिएको होइन, देश बनाउनका लागि, देशको रक्षा गर्नलाई, नेपालीको हित गर्नका लागि यिनलाई के अरे भोट दिएर पठाएको। देश बेच्ने लाइसेन्स होइन। संसदमा निर्वाचित भयो भन्दैमा, एकचोटि भोट पायो भन्दैमा देश बेच्न पाइँदैन। अब भोलिका दिनमा कति जनताले भोट दिँदा रहेछन् हेर्छन् नि त। अब हेर्छन् नेपाली जनताले। यी देश बेचुवा जति एकतिर र देश नबेच्ने जति एकतिर बसेर चुनाव हुनुपर्छ र सबै एक हुनुपर्छ। फेरि यहाँ कुनै के अरे उसबाट चाहिँ विभाजित हुन हुँदैन। माओवादी बरु चाहिँ माओवादीका नेताहरू बरु के बोलिरहेछन् भन्दाखेरि यो एमसिसी हुन्न भनेर बोलिरहेछन्। तपाईँको अग्नि सापकोटा म मर्न तयार छु, टेबल गर्दैन भन्छन्। उता के अरे बिचरा के अरे कृष्णबहादुर महराले नि यो एमसिसी चाहिँ के भन्दाखेरि हुन्न भनेर टेबल गर्दिनँ भन्दाखेरि उसलाई अनेकौँ बेइज्जतीको के अरे आरोपहरू चाहिँ उसको इज्जत प्रतिष्ठा के अरे उसलाई उसमाथि चाहिँ उनीहरूले खेलवाड गरियो। उनलाई के भन्दा जेलसम्म हालियो, हिरासतमासम्म लियो। अब त्यसपछि के भन्दाखेरि उनले आफ्नो सभामुख गुमाए, तर उनले टेबल गरेनन्। अब सापकोटाले नि गर्दैनन्। यी दुईजना नेसनल हिरो हुन्, कृष्णबहादुर महरा र के अरे अग्नि सापकोटा, यी दुईटा नेसनल हिरो हुन्। देश बचाउने यिनीहरूले नै हो, यिनले बचाउँदैछन्। यदि सापकोटालाई अप्ठ्यारो पर्छ भने सेनाले के अरे सहयोग गर्नुपर्छ, राजाले सहयोग गर्नुपर्छ। राजा किन बोल्दैनन्? बोलिरहेको होलान्, भित्रभित्र त मिलाइरहेका होलान्, मिलाउनु पर्छ, मिलाउँदैनन् भने राजामाथि पनि प्रश्न आउँछ। अब हेर्नुहोस्, त्यस कारणले यो जो जो के अरे देश बेचुवाहरू छन् तिनलाई अबको निर्वाचनमा भोट दिन हुँदैन। यो अभियानै चलाउनुपर्छ र राष्ट्रवादीहरू उनको के छ योग्यता? अमेरिकाले नबोके अब प्रधानमन्त्री हुन्थ्यो तिनी हुँदैन थियो नि। त्यस कारणले प्रधानमन्त्रीको उनीको हुन नै अमेरिकाको कारणले हो, उनको जातै के अरे भयो त्यो आफ्नै कुरा हो। तर ओली चाहिँ यता बिआरआई पनि ठिक छ भन्ने, यता के अरे बिजुली के अरे यो तेल पनि निकाल्छु भन्ने हिँड्ने भित्रभित्रै त देश बेच्नमा लागिरहेछ।
एमसिसी।
फट्टा यो झन् ठुलो अपराधी रहेछ, बरु बोलेर गरेको छ नि त शेरबहादुर त। शेरबहादुर त बोलेको के भन्दा अगाडिको शत्रु हो नि त, हामी उ गर्छौँ, तर भित्रभित्रै ठुलो शत्रुको काम त के भन्दाखेरि केपी ओलीले गरेको छ। यो संसदमा लगेर पास गराउनका लागि चिठी लेख्न लाउने त यही के अरे केपी ओली रहेछन् नि। के अरे के खतिवडा डाक्टर युवराज खतिवडा फटा हुन् तिनी पनि, तिनीहरूले पनि भन्दै थिए अब एमसिसी आएन भने सबै बेरोजगार हुन्छन् युवा भनेर अस्ति वक्तव्य दिँदैछ। त्यस कारणले कति के अरे तिमी अर्थमन्त्री भएर कतिलाई तिमीले रोजगारी दियौ लिन भनेर चाहिँ कराए। राजा ज्ञानेन्द्रले लिएपछि तिनै कार्पेट काण्ड र मल काण्ड मचाउनेहरूलाई चाहिँ तिनै ज्यानमाराहरूलाई नै के गरे भन्दाखेरि मन्त्री दिए। त्यसपछि राजाको नि विरोध भयो। अब 63 64 आएपछि त यी के भन्दाखेरि फटाहरूलाई थुनेर कारबाही होला, माओवादी एक नम्बर होला भनेर त एक नम्बर गराइदिइहाल्यो नि। तर उनीहरूसँगै मिलेर भट्टाभट माओवादी भित्र नै त्यो भयो। अहिले माओवादीका ठुला ठुला नेताहरूको त्यो सम्पत्ति प्रशस्त छ, काठमाडौँमा जोडेका छन् भन्ने छ। त्यस कारणले गर्दाखेरि उनीहरूसँग विश्वास गुम्यो। अब म के भन्छु भन्दाखेरि सबैसँग विश्वास गुमेको अवस्थामा तर कार्यकर्ताहरू चाहिँ एकत्रित भएर चाहिँ राष्ट्रवादी कार्यकर्ताहरू चाहिँ माओवादीमै देखियो, माओवादीमा देखियो। त्यही जस्तो कृष्णबहादुर महरा, लीलामणि पोखरेल, अनि त्यसपछि देव गुरुङ, उहाँहरूले यस्तो प्रखरसँग के भन्दाखेरि ऊ गरिराख्नु भएको छ, अडान लिइराख्नु भएको छ। एमसिसी उहाँहरूलाई नि त कति अरब दिन्छु भन्यो होला नि, तर बिक्री हुनुभएको छैन। त्यस कारण बिक्री नहुने नेता को को हुन् त्यो छान्नु पर्यो, जनताले छान्नु पर्यो, राजाले पनि छान्नु पर्यो, सबैले छान्नु पर्यो, सेनाले नि हेर्नु पर्यो। यदि के भन्दाखेरि सेनाले नि हेर्दैन भने, सेनाले नि हेर्दैन, राजाले नि हेर्दैन भने जनताले एउटा निर्णय लिन्छन्। हामीले के भन्दाखेरि तर अब के भन्दाखेरि एमसिसीलाई देश बेच्नेहरूको खैरात छैन, अब देश छोडेर भागे हुन्छ। अब के अरे अबको चुनावमा एमसिसीमा लाग्ने जतिलाई कसैलाई भोट नदेऊ, गाउँ गाउँबाट लखेटौँ भन्ने नारा हुनुपर्छ भन्ने मेरो भनाइ छ।
अब तपाईँ एउटा बौद्धिक वर्ग, पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, एउटा लेखक पनि
7 खरबबाट 17 खरब केपी ओलीले अहिले 3 खरब के अरे लिइसके, 20 खरब पुर्याइसके। 20 खरब ऋण बोकेर जम्मा देशको आम्दानी भनेको 40 खरब पनि छैन। अब देशभरिको वर्षभरिको आम्दानी उत्पादन सबै तपाईँ हामीले के अरे पसिना बगाएर आर्जेको सम्पत्ति जम्मा 40 खरब पनि छैन।
होइन,
आधा हामीले एक वर्ष भोकै बस्नुपर्छ, आधा 6 महिना भोकै बस्नुपर्छ हामीले ऋण तिर्नका लागि। त्यस कारणले अब त्यो ऋण घटाएन भने यो महँगी घट्नेवाला छैन। यो जुन अब 160 66 रुपियाँ त पेट्रोलमा 1 लिटरमा 66 रुपियाँ त कर भइसकेको छ। हेर्नुहोस्, अब 66 रुपियाँ कर तिर्ने पेट्रोलमा, पेट्रोल जस्तो अत्यावश्यक कुरामा नुन तेलमा कर तिर्ने हामीले कहिलेसम्म हामी कर तिर्ने? अब नेपाली जनताले यो सबै के भन्दाखेरि बुझिसकेका छन्, कोही के भन्दाखेरि अब ऊ छैनन्। अब नेपाली जनता एक हुनुपर्छ।
होइन, यसको निकासको केही होला नि त, एउटा निकासको सिद्धान्त।
अब निकास के हो भन्दाखेरि यो के भन्दाखेरि सत्ता परिवर्तन हुनुपर्छ। के अरे राष्ट्रवादी देशको लागि हित गर्ने इमान्दार मान्छेहरू सत्तामा आउनुपर्छ। इमान्दार मान्छे पनि छन् नि। तपाईँको हेर्नुहोस् न, इन्डियामा त्यहाँ के अरे नीतिश कुमारले आफ्नै मुख्यमन्त्री हो के अरे लालु प्रसाद यादव, उसकै मन्त्रीमण्डलमा काम गर्ने मन्त्री हो नि त। ऊ मुख्यमन्त्री बनेर लालु प्रसादलाई जेलमा हालेको छ, कहिल्यै त्यो ननिस्किने रहेछ। हेर्नुहोस्, एउटा काण्डको फैसला हुन्छ 3 वर्ष हाल्छ, अर्को काण्डको फैसला हुन्छ अर्को 4 वर्ष हाल्छ, त्यो त्यही सर्ने भयो। उसमा पनि बङ्गलादेशमा पनि त्यही छ, के अरे नवाज शरीफलाई पनि त्यही छ। संसारमा हेर्नुहोस्, भ्रष्टाचार रोक्ने भनेको माथिबाट हो। पहिले के अरे शेरबहादुर देउपाबाट छानबिन हुनुपर्छ, पहिले केपी ओलीबाट छानबिन हुनुपर्छ, अनि भ्रष्टाचार रोकिन्छ। भ्रष्टाचार रोक्ने भन्छन्, तर के अरे एउटा सिपाहीले पक्रिन्छन्। हेर्नुहोस्, तपाईँको अहिलेको अख्तियार प्रमुखले नि आयल निगमको जग्गाको पैसा खाएको छ भन्ने हल्ला छ। त्यस्तो मान्छेलाई आयो के अरे अख्तियारमा प्रमुख बनाएपछि केही हुन्छ?
अख्तियार प्रमुख
हुँदैन नि। शेरबहादुर थापा, त्यहाँ के अरे देउपा, अनि त्यो प्रेम कुमार राईलाई उसलाई प्रधानमन्त्री, उसलाई अख्तियार प्रमुख, अनि त्यसपछि अर्कोलाई। त्यस कारणले यो सबै के भन्दाखेरि अब के भन्दाखेरि कति नेपाली जनता चाहिँ वाक्क ब्याक्क भएका छन्। हेर्नुहोस्, तपाईँको जात भन्दैन नेपाली जनता, जातभन्दा माथि उठिसकेका छन्। तपाईँको हिजो कुलमान घिसिङ तामाङ हो नि, उसलाई राख्नुपर्छ भनेर बाहुन पनि गए, छेत्री पनि गए, सबै जनजाति नि गए, सबै गए नि त, के छैन राख्नुपर्छ भनेर। त्यस्तै गरी अस्ति आलेले राम्रो काम गरे मगर हुन् नि, तर सबैले ओके ठिक गरिस् भनिरहेछ। त्यस कारणले नेपाली जनता कुनै जातमा नि छैनन्, कुनै धर्ममा नि छैनन्। जातको आधारबाट धर्मको आधारबाट भोट माग्नेहरूलाई नि अब त लखेट्नुपर्छ भन्ने मेरो भनाइ छ।
हवस्, अन्तिममा तपाईँलाई चाहिँ एक मिनटमा हामीले केही सोधिदिएको भए
परिवर्तन भएको होइन, यो सत्यता देखिएको मात्रै हो। यो के अरे कमल थापा 46 सालमा पञ्चायत खत्तम पार्ने नि कमल थापै हुन्, कुरा बुझ्नुभयो? किन भन्दाखेरि सानो मिटिङमा चाहिँ कुरा भयो भने दिल्ली पुग्थ्यो अरे त्यहाँ क्याबिनेटको कुरा के कसले पुर्यायो भन्दाखेरि कमल थापाले पुर्याएको पो रहेछ भनेर मलाई मरिचमान सिंहले मरेर गए। हेर्नुहोस्, अब 63-64को आन्दोलनमा पनि यिनले के गरे भन्दा रिङ रोड खाली गर्ने, सबै देशभरिका मान्छे जम्मा गर्ने मौका दिए, अनि त्यसपछि उ गर्यो। त्यस कारणले के भन्दाखेरि यो गणतन्त्र पनि राजतन्त्र फाल्ने नि यिनै हुन्। तर कुरा के भने दरबारले के भने सक्कली राजावादी राष्ट्रवादी र नक्कली राजावादी राष्ट्रवादी चिन्न नसक्नाले गर्दा दरबार पनि अन्त्य भएको, नेपालीको नि दुर्गति भएको।
त अर्को कुरा, अहिले तपाईँको राजावादीमै विभिन्न चाहिँ अब 200-300वटा चाहिँ सङ्घ संस्थाहरू दर्तै भएर चाहिँ लागिरहेछन्। हाम्रो हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर चाहिँ जसरी विभिन्न नाउँमा सङ्घ सङ्गठनहरू पार्टीहरू खुलिरहेका छन्, तिनीहरूको मूलभूत सिद्धान्त उस्तै उस्तै छ र तिनीहरू एक आपसमा एउटा मोर्चा बनाउने क्षमता र एउटा एक किसिमको चाहिँ नि परिवर्तनको चाहिँ समाग हुने एउटा तिनीहरूले मौका किन लिँदैनन् त? के हो यसको भित्री कारण, के लाग्छ तपाईँलाई?
हेर्नुहोस् न, एकचोटि एमसिसीको विरुद्धमै बोल्दै थियो नि त केपी ओली चाहिन्न। अहिले जुन के अरे न्यु गरेको छ नि सापकोटालाई के अरे माधव नेपाल फुटायो भनेर, उसले फुटाएको हो र? फुटाउनु त अध्यादेशले फुटायो नि, अध्यादेश कसले ल्यायो? के अरे शेरबहादुर देउपाले हो नि। शेरबहादुर देउपाको राजीनामा माग्नुपर्ने, किन राजीनामा माग्छ भन्दाखेरि यहाँ त कुरो अहिले बुझ्दा त उसले एमसिसी टेबल नगरे कारणले रहेछ। हेर्नुहोस्, अब उनी घोर के अरे राष्ट्रवादी भएर चाहिँ आएका थिए, तर भित्रभित्र त राष्ट्र बेच्दै रहेछन् नि। त्यस्तै के अरे तपाईँको यो राजावादीमा पनि को राजावादी को के, कोही देश बेच्नेबाटै चलेका होलान्, कोही कोबाट चलेका होलान्, त्यो छैन। त्यस कारण राजाले पनि के भन्दाखेरि राजा पनि सबैको साझा हुनुपर्छ, देशको सम्पूर्ण नेपाली जनताको राजा हुनुपर्छ। त्यो के अरे ठुल्ठुला पार्टीका राम्रा मान्छे पनि छन् नि, के भन्दाखेरि काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्। तिनीहरूसँग चाहिँ संवाद गर्नुपर्छ, उनीहरूसँग समन्वय गर्नुपर्छ। तर त्यो अनि मात्रै यो राजा आउन सक्छन्। होइन यस्तै के अरे दुई चारजना के अरे झन्डा लिएर हिँडेर यसो दरबारमा अब राजा ल्याउँछु भने झन् बेइज्जती कुरा
अब यो मूल अहिले तपाईँको देख्नुभयो मूल्यवृद्धि त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ, बेतिथि त्यत्तिकै छ, तपाईँको चाहिँ कुनै सिस्टमले राम्रोसँग काम गर्न सकेका छैन। अदालतमा, अड्डा अदालतमा त्यत्तिकै चाहिँ एउटा एक किसिमको चाहिँ एउटा बेतिथि विसङ्गति छ, एक किसिमको चाहिँ मुद्दाहरू चाहिँ जनताका जुन मूलभूत मुद्दाहरू चाहिँ अदालतले हेरिरहेको छैन। यी कुराहरू अहिले यो कुराहरूले गर्दै गर्दाखेरि यो तपाईँले एउटा प्रश्न अर्को पनि के छ भने पाउनुहोस्, तपाईँलाई म रोक्न चाहेँ।
मात्रै बाँकी छ। तपाईँको एउटा
हिजो राणाका विरुद्ध, हिजो राणा शासनका विरुद्ध जनता उत्रे, फेरि राजतन्त्रका विरुद्ध जनता उत्रे, अब कसको विरुद्ध जनता उत्रिने त?
यो सुन्नुहोस् न, हेर्नुहोस्, राजतन्त्रको राणाको विरुद्धमा किन उत्रे भन्दा राणाहरूले आफूले मात्रै सही सुख शैली लिए र अरूलाई पढ्न दिएनन्, आफ्ना छोराछोरी अरब 1000 अरब चाहिँ के भन्दाखेरि ऋण लिएर के गरो, त्यही एउटा धरहरा, त्यही देखाउने धरहरा। यहाँ सुनको जलरी, सुनको जलरीमा पनि खाएछन् तिनले 11 किलो। हेर पशुपतिनाथ यिनलाई भस्म गरून्, यिनीहरू पार्टीका यी के अरे नेताहरू के भन्दाखेरि अपराधीहरू, राक्षसहरू हुन्। राक्षसहरूलाई ठिक गर्ने भनेको भगवान्ले हो। भगवान्लाई म यही पशुपतिनाथको एरिया इलाकाबाट म प्रार्थना गर्न चाहन्छु। कुरा हेरिरहेको छन्, इलेक्सन वास्तवमा भन्यो भने नगर्दा नि हुन्छ। आफ्नो पार्टीका मान्छेहरू छानेर भागभन्डा गरे भइहाल्यो नि, किन चाहियो? 40 अरब चाहिने अरे पैसा। हेर्नुहोस्, ती जम्मा 10 अरब छ अरे छुट्याएको, हेर्नुहोस् 30 अरब त खोज्नु पर्यो नि। हाम्रो थाप्लामा ऋण बोकाएर छोड्ने त हो नि, विदेशबाट ल्याउने हो। त्यस कारणले ऋण बोकाएर के भन्दाखेरि भ्रष्टाचारीहरू उत्पादन गर्ने, पहिले भ्रष्टाचार रोक अनि मात्रै चुनाव गर भन्ने मेरो त अझ कुरा छ। हेर्नुहोस्, त्यस कारणले आउने चुनावमा भ्रष्टाचारी र देश बेच्नेहरूलाई भोट दिन हुँदैन भन्ने म आह्वान गर्दै मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु।
हवस् त, समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद तपाईँको टिभीमा र मेरो यो भनाइलाई सुनिदिनु हुने र मन परेको भए लाइक गरिदिनुहोस् र के अरे सेयर गरिदिनुहोस्, मन नपरे पनि कमेन्ट चाहिँ गरिदिनुहोस्।
हवस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। च्यानललाई सब्सक्राइब।
धन्यवाद, नमस्कार।
हवस् त।